लगभग 30 वर्ष अगाडि चाहिँ हैन, उहाँको स्मरण शक्ति चाहिँ कस्तो थियो हजुरले बुझेअनुसार चाहिँ?
अरे एकदमै विद्वान मान्छे हो नि उहाँ त, विद्वान मान्छे हो। अहिले पनि उहाँका अब तपाईँहरूले देख्नुभयो होला अरू अरू भिडियोहरूमा। आज अहिले अलि मुड ठिक छैन उहाँको होइन, भर्खर उठ्नु भएको। अनि नत्र भने उहाँहरूलाई कविता कथा अनि ती सर मुखागर छन् सबै। हाम्रो गाउँमा सायदै दोस्रो तेस्रो एसएलसीवाला होला उहाँ त चिन्नुहुन्छ होइन। उहाँ हाम्रो रूपाकोटवासीहरू आएर सबैलाई चिन्नुहुन्छ, मलाई मात्रै होइन।
जे होस् अलिकति केही सुधार त भएको रहेछ नि।
होइन छ, एकदमै सुधार देखिएको छ होइन। अब औषधि पानीहरू कन्टिन्यू भयो भने उहाँ चाहिँ ठिक हुने अवस्था देखिन्छ। जाने मेरो घरमा जाने भन्नुभयो।
भन्नु त। ए उहाँको घरमा जाने हो?
भोलि म गाडी लिएर आउँछु अनि लिएर जाने हो उहाँलाई।
बाबा स्वागत छ हजुरलाई।
मैले आफै भन्नु नि, भन्नु नि, यो केही भन्नु ल।
किन बोल्नु भएन आज? यो भर्खर सुत्नु भएको थियो त्यही भएर होइन?
अहिले आफै
ए किन मुड खराब भयो?
बोल्ने मन छैन आज।
किन हजुर नबोल्ने त हामी झन् तपाईँले बोल्नुहुन्छ भनेर केही कुरा सुन्नको लागि हामी आएका छौँ।
सुनाउनु न, बोल्नु न, मैले के
म मात्र बोलेर हुँदैन त, फेरि हजुरको कुरा पनि सुन्नु पऱ्यो। दर्शकहरूले तपाईँको कुरा सुन्न चाहेका छन्, तपाईँको अवस्था कस्तो छ अहिले होइन, अनि तपाईँको अहिले ग्रिन्स हस्पिटलमा चाहिँ धेरै भयो राखेको, अनि कस्तो छ अवस्था, यो सबै बुझ्नको लागि हामी आएका छौँ। अनि तपाईँ नबोलेर अनि यत्तिकै बस्नु निन्द्रा लागेको छ हजुरलाई? हो
अहिले त बोल्न छोड्नु, बोल्दिनँ।
हजुर, किन बोल्नुहुन्न? सुन्नुहोस् त बाबा, हजुरलाई अहिले अवस्था कस्तो छ?
राम्रै छ, राम्रै छ।
हजुर ओके, अब यता कुरा गर्न चाहेँ मैले। हजुरको शुभ नाम?
मेरो कृष्ण भण्डारी,
कृष्ण भण्डारी। हजुर चाहिँ उहाँको को पर्नुहुन्छ?
हामी दाजुभाइ हो। गाउँमा हामी 13 दिने दाजुभाइ भन्छौँ नि, त्यस्तै हामी 13 दिन दाजुभाइ हो। उहाँहरूलाई कोडरे भनिन्छ, हामी चाहिँ बाँधाखर्कीहरू हौँ होइन। अनि जस्तो उहाँहरू चारवटा बुढाहरूको हाम्रो सन्तान बा भण्डारीहरूको चारवटा बुढामध्ये उहाँहरू चाहिँ साइलाको सन्तान, हामी चाहिँ जेठाको सन्तान।
जेठाको सन्तान। अनि यो यहाँलाई चाहिँ अलिकति अगाडिको कुरा जान्न चाहेँ मैले होइन, उहाँ चाहिँ हजुरसँगै चाहिँ हुर्किनु भएको हो कि अनि गाउँघरमा कस्तो हो कि अलिकति बताइदिनुहोस्।
यस्तो अब मैले उहाँलाई 2046 सालदेखि जान्दछु। 46 सालको आन्दोलन, जनआन्दोलनको बेला पनि उहाँ एकदमै हर्ताकर्ता नेता हुनुहुन्थ्यो होइन। अनि अब 46 सालदेखि उहाँलाई मैले जान्दछु। त्यति बेला चाहिँ उहाँ पूर्ण लगभग धेरै नै ठिक हुनुहुन्थ्यो होइन, राम्रो सबै कुरो व्यवस्थित थियो। पछि पछि हुँदै गएर उहाँ आस्ते आस्ते खस्किँदै जानुभयो होइन। अनि मैले जानेको, अनि त्यसपछि म पनि आफै फेरि वैदेशिक रोजगारमा हिँडेँ। अनि अब अहिले चाहिँ म आएर 5-7 वर्ष भयो म आएर यहाँ बसेको। केही अगाडि म मेरो घरमा चाहिँ मेरो दाइको छोराको व्रतबन्ध थियो, त्यति बेला गएको बेलामा आउनुभएको थियो मेरो घरमै। अनि प्रसादी खाएर, यो त अहिले भर्खर दसैँको बेलामा, अनि चाहिँ त्यसपछि लगत्तै 10-15 दिनमा त उहाँ यहाँ हस्पिटलमा आउनुभयो उपचारको लागि।
कति वर्ष अगाडिको कुरा हो? अनि त्यही त नि, सानोमा चाहिँ तपाईँको उहाँको लगभग 30 वर्ष अगाडि चाहिँ होइन, उहाँको स्मरण शक्ति चाहिँ कस्तो थियो हजुरले बुझेअनुसार चाहिँ?
अरे एकदमै विद्वान मान्छे हो नि उहाँ त, विद्वान मान्छे हो। अहिले पनि उहाँका अब तपाईँहरूले देख्नुभयो होला अरू अरू भिडियोहरूमा। आज अहिले अलि मुड ठिक छैन उहाँको होइन, भर्खर उठ्नु भएको। अनि नत्र भने उहाँहरूलाई कविता कथा अनि ती सर मुखागर छन् सबै, कसैले भनिदिनु सम्झाउनु पर्दैन, त्यस्तो विद्वान मान्छे हो पुरानो।
त्यसरी उहाँ चाहिँ जसरी
अब हाम्रो गाउँमा सायदै दोस्रो तेस्रो एसएलसीवाला होला उहाँ
गाउँमै
गाउँमै, एउटा गाविसमै उहाँ तेस्रो चौथो एसएलसीवाला हुनुपर्छ मेरो विचार।
कसरी उहाँलाई यस्तो हुन पुग्यो त अलिकति के थाहा छ हजुरलाई?
त्यो त थाहा भएन मलाई।
के थाहा?
उहाँको गाउँ र हाम्रो गाउँ कमसेकम हिँडेर आधा घन्टाको फरकमा हो। उहाँको घर जहाँ उहाँ बस्नुहुन्थ्यो। अनि उहाँको आमा हुनुहुन्थ्यो, लगभग मैले जान्दा पनि त 15-18 वर्ष पहिलासम्म उहाँको आमा हुनुहुन्थ्यो। अनि त्यसपछि आमा पनि बित्नु भएछ। म त बाहिर बाहिरै थिएँ, मलाई त्यति नलेज छैन होइन। तर जस्तो उहाँ जस्तै अरू अरू एक दुईजना पनि त्यहाँतिर त्यस्तै त्यस्तै खालको मान्छेहरू हुनुहुन्छ, जसलाई चालिसे दाई भन्छौँ होइन, उहाँ पनि त्यस्तै हुनुहुन्छ। अनि भन्नाले अलिकति तलमाथि भए पनि तर स्वभाव ठिक भएको, त्यस्तो भएको।
शील स्वभाव राम्रो
उहाँले कहिल्यै कसैलाई गाली गलौज, कसैलाई पिर्ने मर्का दिने त्यस्तो खालको मान्छे होइन उहाँ, अहिले पनि होइन, पहिले पनि होइन।
उहाँले चाहिँ भगवान्को
अब यति सुधार भएर यस्तो भएको देख्दा हामीलाई चाहिँ खुसी लागेको छ। मेरो घर यहीँ नजिकै लगभग यहाँबाट यहीँ धापासीमै हो मेरो घर चाहिँ। यहाँबाट 5 मिनट हिँडेर लाग्छ मेरो घरमा। म एभ्री डे आउँछु यहाँ। म बिहानमा आएको हुन्छु अनि सायद कोही मिडियाहरू कोही भेटेको पनि थिएन योभन्दा पहिला। बिहानमा आउँछु म सधैँ। दुई भाइले बाहिर बसेर चिया खान्छौँ हामी, अनि म जान्छु अनि भोलि आउँछु है भनेर जान्छु, हुन्छ भनेर पठाउनुहुन्छ मलाई। त्यसै गरी आज चाहिँ म साँझमा आएको हो।
त्यही त, पहिले चाहिँ उहाँले चाहिँ मामालाई चाहिँ एकदम नजिकबाट चिन्नु भएको थियो, आफ्नै हुनुहुन्छ कि भन्ने लाग्थ्यो उहाँलाई होइन? अहिले चाहिँ हजुरलाई चिन्नु भएको छ।
अनि मलाई त चिन्नुहुन्छ होइन, हाम्रो रूपाकोटवासीहरू आएर सबैलाई चिन्नुहुन्छ, मलाई मात्रै होइन।
जे होस् अलिकति केही सुधार त भएको रहेछ नि।
होइन छ, एकदमै सुधार देखिएको छ होइन। अब औषधि पानीहरू कन्टिन्यू भयो भने उहाँ चाहिँ ठिक हुने अवस्था देखिन्छ।
यो सबै चाहिँ अब हस्पिटलको खर्चहरू, खर्च पानीदेखि कति कसले हेरिरहेछ? उहाँ मामाले मात्रै हेर्नु भएको छ कि हजुरहरूले पनि हेर्नु भएको छ? के छ,
डाक्टर टन्डन र ग्रिन सिटी हस्पिटलले मात्रै हेरिरहेछ अहिलेसम्म। अब पऱ्यो भने हामी दाजुभाइ पनि छौँ, हामी भनिरहेछौँ डाक्टरसँग। अनि लोकबहादुर टन्डनजीले नै हेरिरहनु भएको छ। अब केही पऱ्यो भने हामी छौँ है भनिरहेछौँ हामी। अब हामी सक्दो गर्छौँ। हामी योभन्दा पहिला पनि विभिन्न रूपाकोटवासीहरूको उपचारमा हामी पैसा उठाउने खर्च गर्ने गरिरहेको हो र अहिले उहाँको पनि पऱ्यो भने हामी गर्छौँ।
के सहयोगहरू हुन्छ नि त मान्छेले बाहिरबाट सहयोग दिने केही भएको छ अहिलेसम्म?
अहिलेसम्म छैन, सबै उत्सुक छन् कहिले हामीले के गर्नुपर्छ भनेर। सबैतिर हाम्रो जस्तो अमेरिकामा, फिनल्यान्डमा, अस्ट्रेलियामा हुने, जापानमा हुनेहरूले सबै देशमा विदेशीहरू सबैले एकदमै उत्सुकतापूर्वक ल कहिले के गर्नुपर्छ भनेर आतुरमा छन् सहयोगको लागि।
आतुरमा छ। अनि बाबा हजुर अहिले बोल्न चाहनु भएको छ?
के बोल्ने के बोल्ने?
हजुर अझै पनि बोल्नुहुन्न?
चिया खानु जाऊँ नि चिया।
चिया खान जाम्ला अहिले तपाईँलाई उहाँले पनि लानुहुन्छ भाइले चिया खुवाउनको लागि। अनि मामासँग पनि जाम्ला, हामीसँगै बसौँला, रमाइलो कुराहरू गरौँला, पहिलेका पुराना कुराहरू पनि हामीलाई सुनाउनु होला, कस्ता कस्ता छन् होइन। अनि तपाईँले त्यो जङ्गलमा बिताएका पलहरू पनि कस्ता थिए त्यो हामी सबै जान्न चाहन्छौँ। हजुर समक्ष नजिकबाट आएका छौँ बोल्नको लागि होइन। केही बोलिदिनुहोस्।
बाबाजी, तपाईँसँग त अब यो आत्मा र यो परात्माको कुरा चाहिँ बुझ्न मन लाग्यो क्या। यो आत्मा र यो चाहिँ परात्मा भन्नुहुन्छ नि तपाईँले यो।
आत्मा र परमात्मा भन्नुहुन्छ नि तपाईँले, यसको बारेमा अलिकति केही खुलाइदिनुहोस् न।
आत्मा भनेको आफ्नो आत्मा हो, परात्मा भनेको अरू प्राणीको आत्मालाई आत्मा र परात्मा भनिन्छ। आत्मा र परात्मामा समानता, समान दृष्टिले बोल्नु, समान व्यवहार गर्नु, घर सम्पत्ति जग्गा जमिनमा पनि न्याय गर्नु र सम्पूर्ण प्राणी एकै हुन् भनेर अरू प्राणीलाई पनि बराबरी देख्नुलाई परात्मा भनिन्छ। आफूलाई पनि न्याय गर्नु, बारम्बार पढ्नु लेख्नु, बुद्धिजीवी हुनु, यो आफ्नो आत्मालाई आत्मा भनिन्छ।
अनि बाबाजी, तपाईँले चाहिँ राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो राजनीति भनेको के हो तपाईँको एङ्गलबाट, तपाईँको नजरबाट यो राजनीति कस्तो हुनुपर्छ र राजनीति भनेको के हो?
राजनीति भनेको राजा भनेको राजा हो, नीति भनेको कानुन हो। त्यो राजनीति राजाले गर्ने नीतिलाई राजनीति भनिन्छ।
यो राजाले गर्ने नीतिलाई राजनीति नै भनिन्छ र?
अनि राजनीति त जसले पनि गर्छ, त्यसको नाम राजनीति,
यो अब काङ्ग्रेसले गर्ने, एमाले गर्ने राजनीतिलाई के भनिन्छ नि त बा?
हजुरले पनि
त्यो राजनीति नै हो
के त हजुरले यस्ता कुराहरू पनि ल्याउनु भएको छ नि त, के के काङ्ग्रेसका एमालेका कुराहरू पनि जान्नु भएको छ, धेरै कुराहरू छ हजुरसँग होइन। अनि त्यसलाई पनि राजनीति भनिन्छ होइन र?
भनिन्छ। राजनीति विभिन्न किसिमबाट हुन्छ।
हजुरको विचारधारा चाहिँ केमा हो भनेर सोध्न खोज्नुभयो।
अब हजुरको विचारधारा हामीलाई प्रश्न पारिदिनु पऱ्यो क्या। तपाईँ त एउटा पहिलाको चाहिँ
हजुरको
राजनीतिमा न्याय हुन्छ के र? न्याय लिनुको लागि समयको सदुपयोग गर्नुपर्छ। हराएको सम्पत्ति, बिग्रेको स्वास्थ्य, बिर्सेको विद्यालाई पुनः प्रयत्न गरी पाउन सकिन्छ, गएको समयलाई पाइँदैन। अन्याय भयो त चट्टै न्याय गरिहाल्नुपर्छ, त्यो राजनीति हो। अन्याय भएर ढिला भयो भने त्यो राजनीति होइन, त्यो अपराध हुन्छ, त्यहाँ एउटा यातना चल्छ। राजनीति गर्नलाई समयको सदुपयोग गर्नुपर्छ, छिटोभन्दा छिटो त्यसलाई कारवाही गर्नुपर्छ। र
हजुरले केमा आस्था राख्नुहुन्छ भनेर सोध्नु भएको।
आस्था चाहिँ केमा राख्नुहुन्छ हजुरले?
मैले आस्था परमात्मामा,
परमात्मामा?
राजनीतिमा चाहिँ
राजनीतिमा?
राजनीतिमा पनि राम्रै हो।
कुन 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 राजनीति गर्नुहुन्छ हजुर?
राजनीति र देवनीति दुईटा छन्, यही प्रमुख राजनीति, देवनीति प्रमुख हो, राजनीति दुई। उही परमात्माको तरिका हो, परमात्माकै भक्त हुन् ती देवनीति गर्नेहरू पनि। राजनीतिमा देवनीतिमा सच्चा ब्रह्मको तप, उहाँकै गुणगान, परमात्माकै प्रशंसा र परमात्माकै घरमा स्वागत, परमात्मालाई का मन्दिरमा चढिरहनु, भइरहनु, गुन्किरहनु, परमात्माको घरमा यज्ञ हुनु, यो देवनीति हुन्छ। राजनीति भनेको कोही अन्याय देशमा, गाउँमा, समाजमा कोही रोएका छन्, चिल्लाएका छन्, सबसित राम्रो तरिकाले सिकाउनु, अन्यायमा परेकालाई सुविधा दिनु, सङ्कटकालीन अवस्था आउँदा पनि त्यसलाई सहयोग गर्नु
यो चाहिँ राजनीतिक अङ्गलबाट भन्न खोज्नु भएको।
भन्ने कुरा यी राजनीतिक कुरा हुन्।
ओके, तपाईँलाई चाहिँ माया भनेको के जस्तो लाग्छ? माया प्रेम भन्छन् नि, यो सांसारिक मायामा भुलेका हुन्छन् नि मान्छेहरू, त्यसलाई चाहिँ कस्तो नजरले हेर्नुहुन्छ हजुरले?
माया भनेको के हो? यो सांसारिक माया छ नि, त्यो माया के हो?
माया त अब हेरी हेरी हुन्छ, आफ्ना छोराछोरीको माया हुन्छ, माया आफ्नो सम्पत्ति पैसाको माया हुन्छ, डिया बादशाहहरूको माया हुन्छ, आफ्नो जति सम्पत्ति छ नि त्यसमा माया हुन्छ। र जसले आफूलाई फाइदा दिने चिज छ त्यो फाइदा दिने चिज जति माया हुन्छ।
अनि तपाईँको आफन्तहरू को को हुनुहुन्छ त? तपाईँले माया गर्नुभएको छ आफन्तहरूलाई?
तिनी त को नाम भन्नु परेन,
तपाईँलाई याद छ कि छैन
छन् आफन्तहरू छन् त्यस्ता माया।
आफन्त?
तपाईँले नि माया गर्ने मान्छे हो थिए होलान्, छन् होलान्, होइन? तपाईँले नि चाहेका माया गर्ने
हुन्छ हुन्छ, त्यो ल ल
तपाईँले हुन्छ नि त आफूले अलिकति मायामा के परेका कुराहरू होइन, मनमा लागेका कुराहरू केही छन् भने यहाँबाट व्यक्त गर्नुहुन्छ हजुरले?
केही पनि छैन।
केही छैन? हजुरलाई चाहिँ अलिकति यतातिर पुग्न चाहेँ। उहाँको अहिले चाहिँ अलिकति निन्द्रा पनि परिरहेछ जस्तो लाग्यो मलाई।
अलि मुडमा हुनुहुन्न, मुड अलि भन्नाले जस्तो भर्खर सुतेर उठ्नुभयो, डिप स्लिप थियो होइन। म आएर पनि दुई तिन पटक बोलाएँ, उठ्नु भएन। अनि मलाई उठाउन चाहिँ उचित लागेन र बाहिर कुरेर बसिरहेको थिएँ होइन। भर्खर उठ्नु भएको छ। जस्तो अब भोलि बिहान हाम्रो यो चक्रपथ सरसफाइमा यदि हजुरहरू आउनुभयो भने त्यहाँ चाहिँ उहाँ फ्रेस मुडमा पनि हुनुहुन्छ।
ए भोलि सरसफाइ
अनि हो भोलि बिहान हो।
भोलि सरसफाइ हो,
अस्ति अस्ति जस्तो,
अस्ति जस्तो फेरि भाषण हो दाजु तपाईँको।
अस्ति जस्तै फेरि भाषण
अस्तिभन्दा ठुलो अस्ति
अन्त त्योभन्दा धेरै मान्छे, म पनि आउँछु भोलि बिहान।
योभन्दा ठुलो,
हो।
हामी पनि आउँछौँ,
हामी पनि आउँछौँ सबैजना।
ए ए
तपाईँको भाषण सुन्न आउने हो नि,
तपाईँले के के बोल्नुहुन्छ अलिकति केही कुराहरू भनिदिनुहुन्छ हामीलाई?
श्लोकहरू, कविताहरू।
श्लोकहरू कविताहरू केही भनिदिनुहुन्छ?
के भन्नु खै त्यहीँ अब आफू आफै तयारी गरेर जाने।
सरसफाइ नै सरसफाइ सम्बन्धी हुन्छ नि त, अलिकति केही बोल्न चाहेका के छन्?
अहिले एउटा कविता सुनाइदिनु
कविता सुनाइदिनुहोस् न थोरै हामीलाई कति सुन्न मन छ हेर्नुहोस् त, तपाईँको कविता सुन्नलाई हामी यहाँ आएका छौँ।
अहिले त त्यही
जलको कविता सुनाइदिनु।
जलको कविता सुनाउनुहोस् त।
भू भूर्भुवस्व सर्वोत्तम सूर्यनारायणलाई जप्ने मन्त्र। भू भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सर्वोत्तम सूर्यनारायणलाई जप्ने मन्त्र। भू ओम भू भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भू भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भू भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भनेको सर्वप्रथम सूर्यनारायण भइबक्सिन्छ। ओम भू भूर्भुवस्व पृथ्वीभरिमा सर्वप्रथम सूर्यनारायणको सर्वप्रथम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मण्यभरि सर्वप्रथम सूर्यनारायणको सर्वप्रथम पूजा हुन्छ। भर्गो भनेको तिथिका सर्वप्रथम भइबक्सिन्छ। देवश्री मही देवताहरूका सर्वप्रथम भइबक्सिन्छ। देव भनेको नीतिका सर्वप्रथम भइबक्सिन्छ। देव योनं प्रचोदयात् नीति र तिथिमा सर्वप्रथम सूर्यनारायण सर्वप्रथम भइबक्सिन्छ। यस किसिमका ब्रह्मलाई मैले साष्टाङ्ग दण्डवत गर्दछु। अर्को अब त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। त्वमेव माता, माता भनेका परमात्मा तपाईँ भइबक्सिन्छ। त्वमेव बन्धु दाजुभाइ भनेका परमात्मा तपाईँ भइबक्सिन्छ। द्रव्य भनेका परमात्मा तपाईँ भइबक्सिन्छ। धन सम्पत्ति भनेका परमात्मा तपाईँ भइबक्सिन्छ। विद्या भनेका परमात्मा तपाईँ भइबक्सिन्छ। त्वमेव सर्वं मम देव देव, सर्वे सर्व परमात्मा तपाईँ आफै भइबक्सिन्छ। यस किसिमका ब्रह्मलाई मैले साष्टाङ्ग दण्डवत गर्दछु। त्यही
के अरे बाबा, हजुरलाई के लाग्छ भगवान् चाहिँ कति प्रकारका हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? भगवान् चाहिँ कहाँ गएर बस्नु भएको छ अनि भगवान् चाहिँ कसको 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 ठाउँमा बस्नु भएको छ होइन? अलिकति हजुरले केही जान्न चाहे, हजुरको विचारमा के लाग्छ भगवान् चाहिँ
भगवान् एउटै हुनुहुन्छ, स्वयं ब्रह्मा परमात्मा, अरू अरू छन् कार्यकर्ताहरू,
एउटै हुनुहुन्छ? हजुर, जस्तै एउटा रुख भयो, रुखका हाँगाहरू धेरै हुन्छन् होइन, त्यस्तै गरिकन एउटा भगवान् हुनुहुन्छ, त्यहाँ भगवान्को पनि नामहरू धेरै छन् है।
परमात्मा एउटै छन्।
त्यो भगवान् चाहिँ एउटै हुनुभयो होइन?
भगवान् सिंह रुख भगवान् हुनुहुन्छ, अरू परमात्मा एउटै हुनुहुन्छ।
परमात्मा एउटै हुनुहुन्छ होइन? ओके, अब हामी भोलि चाहिँ सरसफाइ अभियानमा जान लाग्छौँ होइन, अनि तपाईँ पनि लाग्नुहुन्छ होइन, हामी हेर्छौँ कस्तो हुन्छ त्यहाँको अवस्था।
भोलि बिहान मलाई घर पठाइदिनु न है।
भोलि जानुहुन्छ घर? जान मन छ हो?
भोलि
उहाँलाई भन्नुहोस् त, के कसरी भन्नुहुन्छ भाइलाई?
उहाँहरूले पठाइदिनुहुन्छ।
भाइले मलाई पठाइदिने हो भनेर सोध्नुहोस् त एकचोटि।
हामी त दुई भाइ सँगै जाने हो घर, धान काट्न जाने भन्ने कुरो छ। यहाँ मैले पनि भ्याएको छैन कि, एक दुई दिन मेरो यहाँ फुर्सद छैन।
घरमा के के छन् त तपाईँलाई यति आतुरी भइरहेछ, घरमा के के छन् तपाईँका?
घर मेरो केही छैन,
खेतीपाती होलान्, दिना वस्तु होलान् होइन, त्यही भएर हो कि तपाईँ जान खोजेको?
जग्गा घर छन् क्या अरू
के सर सम्पत्ति छ त हजुरको?
ए घर जग्गा छ भनेर हो?
सम्पत्ति छ?
छ।
छ?
अब बेचेर यतै आउनु पऱ्यो बाबा, अब हुँदैन, बेचबिखन गरेर यतै काठमाडौँतिरै आउनु पऱ्यो कि अब
होइन, रूपकोटमा बसिन्छ।
उतै बस्ने हो। प्यारो छ हो त्यो ठाउँ,
बहुत राम्रो छ,
के छ त्यो बाबा त्यो ठाउँमा चाहिँ के छ र तपाईँ यसरी जान खोज्नु भएको छ?
उच्च भूमि छ, जतासुकै घुम्न देख्न सहरहरू छन्।
त्यो के छ? सहर त यहाँ छ नि, ठुलो सहर त काठमाडौँ हो, राजधानी हो, जङ्गल मात्रै छ नि उहाँ त।
यहाँको जस्तो के होस् धेरै अर्कै हुन्छ,
तपाईँलाई चाहिँ जङ्गलमा यति धेरै सम्बन्ध छ है जङ्गलसँग
धेरै अर्कै
हजुरको, होइन? धेरै माया छ है। अनि तपाईँको आफ्नो सन्तानहरूको माया छ कि छैन? छ होइन?
छ। सन्तान त मेरो आफ्नो नाताहरूलाई सन्तति सन्तान छैनन्।
सन्तान भने के जस्तो लाग्छ हजुरलाई? हजुर,
सन्तान छैन, नाताहरूलाई माया लाग्छ।
नाताहरूलाई माया लाग्छ है। ओके, हामी अब अन्तिम अन्तिममा छौँ होइन। अनि उहाँको अवस्था चाहिँ अहिले हेर्दाखेरि चाहिँ अलिकति सुधार भए जस्तो लाग्यो। हजुरलाई चाहिँ अन्तिममा केही भन्नुपर्ने कुरा छ भने भनिदिनुहोस्।
त्यस्तो त मैले भन्नुपर्ने केही छैन। मैले सबभन्दा विशेष आभार चाहिँ green city hospital plus doctor Lokbahadur टन्डनज्यूलाई नै विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि उहाँले जुन मानव सेवा गर्नुभयो त्यो सेवा चाहिँ हामी मात्रै गर्न सकेको भए 30 वर्ष उहाँ रहनुहुन्थेन, उहाँ हामी गर्न सकिएन। जुन काम उहाँले गर्न सक्नुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्,
यो तपाईँहरूको दाजुभाइको चाहिँ यसरी चाहिँ पहिल्यै नै ध्यान आकर्षण किन भएन उहाँप्रति चाहिँ? तपाईँहरूले पहिला पनि त सहयोग गर्ने सक्ने ठाउँ थियो, त्यो सहयोगहरू तपाईँहरूबाट किन भएन?
यस्तो हामी सहयोगी हातहरूलाई हाम्रो भण्डारी जुन हाम्रो माण्डव्य गोत्रीय भण्डारी हामी दुईवटा गाविसमा छौँ, ती लगभग एक गोल नै छन्, जहिले पनि सहयोगको लागि एक ठाउँमा हुने। तर यो पहल गर्न चाहिँ कसैले पनि गरेन क्या। त्यो मेन चाहिँ कसैको नजरमा गएन होइन।
त्यही त, त्यो चाहिँ किन भएन भन्ने मेरो प्रश्न।
अब जस्तो हाम्रो
अहिले लोक सरले चाहिँ अहिले गर्नुभयो होइन, त्यसपछि मात्रै गर्नुपर्ने रहेछ भन्ने चाहिँ अलिकति भएको हो कि?
जस्तो विशेष चाहिँ अझ त्योभन्दा नि पहिला चाहिँ जस्तो हाम्रो भुवन भूषाल अनि हाम्रो एकजना खत्री भाइ हुनुहुन्छ, उहाँहरूले खास उहाँहरूको आँखा पर्यो, पत्रकार तपाईँहरू जस्तो पत्रकारको आँखा परेर न उहाँ यहाँ आइपुग्नु भयो। अनि उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म।
अब आगामी दिनमा अब ठिकै छ, यहाँ त हस्पिटलमा त सधैँ यसरी चाहिँ उहाँ चाहिँ बसिरहनुहुन्न होइन, अब पछिको पनि जिम्मेवारी आउँछ, यो जिम्मेवारी चाहिँ अब पछि उहाँलाई चाहिँ उहाँको लागि चाहिँ संरक्षण चाहिँ कसले गर्छ? अब
खै अब चाहिँ यसको विषयमा चाहिँ भर्खर हामी डाक्टर लोकबहादुर टन्डनजी र हाम्रो रूपाकोट समाज गुल्मी काठमाडौँको अध्यक्षसँग भर्खर कुरा भएको थियो। त्यो यो विषयमा पर्सि आइतबार चाहिँ मिटिङ बस्ने भन्ने कुरो भएको छ। अब यसपछि अब कसरी जाने अगाडि, अब डाक्टरले त उहाँलाई अब डिस्चार्ज भन्नुभएको छ होइन, अब आइतबारदेखि उहाँ घर जान सक्नुहुन्छ भन्नुभएको होइन। अब उहाँलाई घर लाने राख्ने के कसरी प्रबन्ध मिलाउने भन्ने कुरो अब हामी दाजुभाइहरू अनि सल्लाह गर्दैछौँ।
यहाँले बुझ्नु भएको अब उहाँलाई चाहिँ आर्थिक समस्या छ कि अथवा उहाँलाई केयरको आवश्यकता छ कि के छ अहिले चाहिँ?
विशेष चाहिँ केयरकै अब कमी हो होइन। आर्थिक त अब जस्तो हामी दाजुभाइले परे हामी गर्नेमा सबै छौँ होइन, तर आर्थिकको कमी भन्दा पनि विशेष चाहिँ केयर गर्ने मान्छे चाहिँ कमी हो उहाँको।
के गर्ने चाहिँ कोही हजुर बाहेक अरू कोही हुनुहुन्न?
यस्तो हो अब होइन, यहाँ त भेट्न आउनेहरू त म जस्तो सबै रूपाकोटको वासीहरू सबै आइरहेछन् होइन। अब सबै क्यामेराको बेलामा नआएका होलान् होइन, तर यहाँ चाहिँ छौँ हामी, टन्नै छौँ।
कति हुनुहुन्छ आफन्त? धेरै हुनुहुन्छ होला है।
2025 हामी एउटै गाउँका मान्छेहरू छौँ, भण्डारी नै सबै।
यहाँ
कति धेरैजना हुनुहुन्छ हेर्नुहोस् त, आफन्त धेरै हुनुहुँदो रहेछ तपाईँको।
कहिले कहिले आएर बसेका
तपाईँ उहाँ किन माया मान्नु भएको छ यत्रो आफन्त यहाँ हुँदा हुँदै भन्नु त?
जाने मेरो घरमा जाने भन्नुभएको।
ए, उहाँको घरमा जाने हो?
भोलि म गाडी लिएर आउँछु अनि लिएर जाने हो उहाँलाई।
उसो भए अब उहाँसँगै बस्नुहोस् है, हुन्छ? त्यो जङ्गलमा नजानुहोस् है अबदेखि है।
होइन, जान त रूपकोट जाने।
हजुर,
रूपाकोट जाने हो
ए रूपाकोट चाहिँ जाने।
रूपाघाट त रूपाघाटै जाने नि।
होइन। यो यस्तो जन्मेको ठाउँको सबैलाई माया हुन्छ होइन, उहाँलाई पनि हुनु स्वाभाविक हो कि। जस्तो हामी यहाँ काठमाडौँमा बसिरहेको छौँ, म यहाँ काठमाडौँ बस्छु होइन, यहीँको बासिन्दा नै भइसकेँ, मैले त्यहाँबाट बसाइ सराई समेत ल्याइसकेँ, तर पनि मलाई अहिले पनि 2-3 महिनामा एकपटक रूपाकोट जान्छु म, किन भन्दा माया त्यहीँकै छ मलाई।
तपाईँहरू पनि त्यही हो, तपाईँ जहाँ जन्मुनु भयो त्यहाँको माया बढी हुन्छ सबैलाई, स्वाभाविक हो। उहाँले रूपाकोट रूपाकोट भन्नु कुनै आश्चर्य कुरो होइन, त्यो स्वाभाविक हो कि ह्युमन नेचरै हो त्यो।
त्यही भनेको उमेर पनि त भयो नि त, त्यही भएर पनि हुनसक्छ धेरै माया बढेको। ठिक छ, अन्तिममा छौँ हामी होइन, हजुरले समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, हजुरहरूलाई पनि विशेष धन्यवाद।
बाबा हजुरलाई पनि धन्यवाद है, दुईवटा कुरा गर्ने मौका पाएँ।
हजुर बाबा, हजुर।
हस्।